यी डाका फटाहरूले आफ्नो पैसा कमाए, पैसा लुकाए, अहिले त्यो कमाएको लुकाएको पैसा जोगाउनको लागि जम्मै कब्जा गर्दै हिँडेका छन्। आज त एमालेका नेताहरू यसरी हामी जस्तो खुला ठाउँमा हिँड्न पनि सक्दैनन्। फलानो चोर देश छोडदेखि लिएर गाली गलौज। अहिलेको यो बिचौलिया राज, यो भ्रष्ट प्रणालीलाई हामी बढार्नै पर्छ। गरी खान पाऊँ भन्ने इमान्दारीका साथ इलम गरेर, पेसा गरेर दुई छाक नेपालमै गर्छु भन्नेहरूलाई चाहिँ सजिलो वातावरण बनाउनको लागि, लगानीको माहौललाई द्रुत रूपमा अगाडि बढाउनको लागि, यो भ्रष्टाचारले गाँज्या छ नि अहिले चोक चोकमा, अड्डा अड्डामा, फाइल फाइलमा, त्यसलाई हामीले चाहिँ बढार्नै पर्छ र त्यसको लागि नयाँ सिराबाटै गर्नुपर्ने भयो। भोलि सत्ताबाट छोडिएको दिन जेल जान पर्छ, त्यसैले बाँचुन्जेल राजनीति गर्नुपर्ने यिनीहरूलाई बाध्यता आइलागेको पनि त्यसैको लागि हो। हाम्रो पार्टी त सफाचट, पैसा कमाउन जाने होइन, राम्रो काम गरिएछ भने नाम फैलिन्छ, कीर्ति फैलिन्छ। म त बारम्बार भन्ने गरेको छु, दुईचोटि तिनचोटि भन्दा म त राजनीतिमै हुन्न। रवि लामिछानेले आँट गरेर यो मैदान, यो प्लेटफर्म खडा गरिदिनु भयो ताकि हामी जस्ता मान्छेहरू पनि त्यहाँ जान सक्यौँ। नत्र त्यही पुरानै पार्टीमा पिल्सिएर वरिपरि हेरे मन पर्दैन थियो, जम्मै लुटेर बसेका छन् भ्रष्टहरू, आफूलाई जोगाउने बाहेक देशको चिन्तै छैन, तर विकल्प थिएन। तर उहाँले आँट गरिदिनु भयो, रासोपा खडा गर्नुभयो र तपाईँ हामी यसमा जोडिन पायौँ र हाम्रै जीवनकालमा केही गर्छौँ भनेर लागेका छौँ। रवि लामिछानेजीलाई अहिले जुन कानुनी झमेलामा घेरेर अल्झाइरहेका छन् त्योबाट उहाँले चाँडै नै उन्मुक्ति पाउनुहुनेछ, हामीले आशा गरौँ। सर्वोच्चमा अहिले मुद्दा विचाराधीन छ, एक दुई हप्तामै एउटा निर्णय पनि आउन सक्छ। मुद्दा लड्न त बाँकी नै छ, उहाँमाथि जे जे लगाइयो पापाचौडा जिल्लामा, तर मुद्दा लड्न पनि, लड्नुभन्दा अगाडि पनि जेलमा बस्नु पर्दैन भनेर हामीले दलिल पेस गरेका छौँ र उहाँले पनि त्यसको उजुरी अथवा पुनरावेदन चाहिँ सर्वोच्चमा दिनुभएको छ। त्यसमाथिको फैसला आयो र उहाँ जेलबाट बाहिर आएर तपाईँ हामीसँगै अन्तर्क्रिया गरेर अलिअलि हिँडडुल गर्नुभयो भने त्यसले छुट्टै उत्साह, ऊर्जा चाहिँ अगाडि लाने नै छ। यदि उहाँलाई षड्यन्त्र गरेर जेलभित्रै राखियो भने पनि उहाँप्रति जुन अहिले गाउँ टोलमा सहानुभूति आएको छ त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप मजबुत गराउनेछ। यिनीहरूले सोचेका थिए रासोपा भनेको रवि लामिछाने हो, रवि लामिछानेलाई पन्छाउन सकियो भने यो पार्टी, यो मुभमेन्ट, यो अभियान सेलाउँछ। तर के यिनीहरूले बिर्से भने आज रवि लामिछानेको पार्टीमा एक्लो रवि होइन, 100वटा रवि जन्मिसके, निस्किसके र तपाईँ हामी सबै देवचुलीका रविहरूले, नवलपुरका रविहरू, गण्डकी प्रदेशका रविहरू, हामी सबै मिलेर यो पार्टीलाई उहाँले जे मकसदका लागि यो पार्टी खडा गर्नुभएको हो त्यसलाई न्याय हुने गरेर अब हाम्रो अभियान अगाडि बढाउनु पर्नेछ। शशाङ्क कोइराला व्यक्तिगत रूपमा प्रिय हुनुहुन्छ, म पनि चिन्छु उहाँलाई। संसदमा 4चोटि जित्नुभएछ, अब म त्यहाँ गएको 2 वर्ष भएको छैन, 200 चोटि बोलियो होला। शशाङ्क कोइरालाको त बोली फुटेकै सुन्न पाएको छैन त्यहाँ, 4चोटि जितेर जानुभयो यहाँबाट, होइन? रवि लामिछाने संस्थापक अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, डिपी अर्यालजी, म, हामी ठ्याक्कै एउटै सालका रहेछौँ, लगभग 1-2 वर्ष फरक, 50को हाराहारीमा हामी पुग्यौँ। अब 40 वर्ष नागेका अहिलेका होनहार सांसदहरू सुमना श्रेष्ठ, सोभिता त अलिक कान्छी नै भइन्, सन्तोष परियार, विराज भक्त, मनिष झा, शिशिर खनाल, गणेश पराजुली, हरि ढकाल, शिव नेपाली, सबै 40को हाराहारीमा। 30को हाराहारीमा डाक्टर तोसीमा कार्की लगायतको पुस्ता रेडी। सोभिता त अझ कान्छी, 30 भन्दा मुनि। सोभिता, निशा, विनिताहरू त 30 भन्दा पनि मुनि। भनेपछि 50को एउटा ग्रुप, 40 कटेको एउटा ग्रुप, 30 कटेको एउटा ग्रुप, 25 कटेको अर्को ग्रुप रेडी छ। अब के चाहियो भने तपाईँहरू चाहियो, भोट खसाल्दिन पर्यो। अब 5 महिना रविजीले पार्टी खोलेर यसो दौडिनु भएको थियो, देशमा सबै भ्याइ नभ्याइ थियो। यही नवलपुरमा 2-3वटा अरू कार्यक्रम गरिदिनु भयो भए राजन गौतमले जित्दिनुहुन्थ्यो, शशाङ्कलाई ढालिदिनुहुन्थ्यो, तर भ्याउनु भएन बिचरा। कहिले नुवाकोट आइज भनेका छन्, कहिले दाङ पुग भनेका छन्, काठमाडौँमा 15वटा सिट छ यहाँ त आइदिनु पर्यो दाइ भनेका छन्, झापा मोरङ सुनसरीमा अर्को 15 सिट छ त्यहाँ आइदिनु पर्यो भनेका छन्। उहाँले भ्याउनु भएन बिचरा, समय नै पुगेन। तर 12 लाख मत समानुपातिक चान्चुन आयो। 50 वर्ष राजनीति गरेको माओवादी पार्टीको पनि 12 लाख। भनेपछि जनताले के चाहिरहेछ भन्ने त घन्टी त बज्यो नि त। अब यो 12 लाखलाई हामी 36 लाख पुर्याउँ। काङ्ग्रेस र एमालेको यत्रो हाउगुजी छ, सबैतिर छाएको जस्तो लाग्छ, धेरै होइन।
180 लाख मतदाता हो हाम्रो देशको, भोट खसाउन पाउने 1 करोड 80 लाख, अर्थात् 180 लाख। 180 यत्रो भयो भने काङ्ग्रेसले पाएको 27, यति हो 27 लाख, एमाले पाएको 28 लाख, यत्रो यत्रो हो। त्यत्रो बाँकी 130 लाख कसले? अब हामीले लडाइँ गर्नु पर्यो नि। र त्यो काङ्ग्रेस एमालेलाई पहिला दिनुभएको 27 लाख 28 लाख खन्याउनेहरू पनि त्यो त घट्नेवाला छ। आज कोही 17 वर्षको युवा युवती, 18 वर्षको युवा युवती, 19 वर्षको युवा युवती, 20 वर्षको युवा युवतीले काङ्ग्रेस पार्टीभित्र लाइन लाएर सदस्यता लिम भनेर कुर्या देख्नु भएको छ? छैन नि। अहिले उनीहरूलाई राजनीतिप्रति नै मोहभङ्ग भएको छ। यदि राजनीतिमा चासो छ भने घन्टी पार्टी मात्रै हो। त्यसैले यिनीहरूको 27 लाख 28 लाखहरू घट्नेवाला छ, रासोपाको 12 लाख दोब्बर तेब्बर हुनेवाला छ। र यसबाट हामीले समानुपातिक मत मार्फत 40 थान सांसद त हामीले समानुपातिकबाटै जित्छौँ र अर्को 50-60 जना काबिल उम्मेदवारहरू हामीले खडा गऱ्यौँ भने मजाले जिताउन सक्छौँ। हामी पहिलो पार्टी बन्ने लक्ष्यका साथ जान्छौँ, तर 84मा हामी बिना सरकार बन्दैन। सुरु सुरुका काङ्ग्रेसीहरू यस्तै थिए। बीपी कोइराला पनि त्यही 37 वर्षमा गृहमन्त्री हुनुभएको रहेछ, 46 वर्षमा प्रधानमन्त्री हुनुभएको छ। तर आज त्यो बीपी कोइरालाको पार्टी रहेन, आज बीपी कोइरालाको काङ्ग्रेस रहेन। आजको काङ्ग्रेस पार्टीका हाली मुहाली गर्ने तल यो देवचुली 15 वडा वडामा चाहिँ तपाईँहरू जस्तै सोझा साझालाई दौडाउने खटाउने, माथि चाहिँ रजगज गर्नेहरू अरू नै छन्, जसलाई काङ्ग्रेसप्रति कुनै माया छैन, देशप्रति पनि माया छैन। यो म ठोकेर भन्छु, त्यो देखेर, नजिकबाट देखेर, धेरै नजिकबाट देखेर नैतिक विद्रोह गरेर निस्केको म स्वर्णिम वाग्ले। कम्युनिस्ट पार्टी पनि मनमोहन अधिकारीको पालाको, मदन भण्डारीको पालाको जस्तो एमाले रहेन आज। आज त एमालेका नेताहरू यसरी हामी जस्तो खुला ठाउँमा हिँड्न पनि सक्दैनन्। फलानो चोर देश छोडदेखि लिएर गाली गलौज। तर मैले काङ्ग्रेसलाई के मानेमा जस दिन खोजेँ भने राणा शासन फालेर यो गरिब देशमा पनि आम जनता, तपाईँ हामी जस्तै आम जनताले पनि स्वतन्त्र माहौलमा जिउन पाउनुपर्छ। देव देवता राजा महाराजाले मात्र सुख सयल गर्ने होइन, आम जनताले पनि बोल्न पाउनु पर्यो, लेख्न पाउनु पर्यो, हिँडडुल गर्न पाउनु पर्यो, आफ्नो रुचि र सिप अनुसारको इलम गर्न पाउनु पर्यो, गरी खान पाउनु पर्यो र चित्त नबुझाएको कुरालाई औँलो ठड्याएर भन्न पाउनु पर्यो। त्यसो गरे बापत जेल जान नपरोस्, चार भन्ज्याङ कटाइन नपरोस्। त्यो तपाईँ हाम्रो अहिलेको स्वतन्त्रता छ नि, म पनि खोलेरै बोलिराखेको छु नि, त्यो स्वतन्त्र एउटा गरिब देशमा पनि लोकतन्त्र चाहिँ हुर्कन सक्छ, यसलाई जीवन्त बनाउन सकिन्छ भन्ने सोच 5 सालमै थियो विश्वेश्वर प्रसाद कोइराला जस्ता नेताहरूको। त्यसैले त्यो तपाईँ हामीले आज प्रयोग गरिरहेको, उपयोग गरिरहेको स्वतन्त्रताको लागि हामीले लोकतान्त्रिक आन्दोलनहरूको नेतृत्व गरेको दललाई सम्झनु पर्दछ। यो नेपाली समाज, यो चार किल्ला जुन छ हाम्रो, दार्चुलादेखि ताप्लेजुङसम्म, झापादेखि कञ्चनपुरसम्म, यो नवलपुर त बिच बिचतिर पर्छ यो नेपाल राज्यको, यति चिरा चिरा पनि परेको छ नि, यसलाई जोड्नु पर्नेछ। जात भात लिङ्ग क्षेत्र चिरै चिरा छ। यति सानो देशमा 125वटा जात जाति छन्, भाषाभाषीहरू छन् र कहिलेकाहीँ पुरानो 200 300 र 2-3 हजारै वर्षको हिसाब किताब गऱ्यो भने त महिलाहरूमाथि शोषण हुन्थ्यो, एकदम पितृसत्तात्मक देश, जातभात हुन्थ्यो, त माथिको त तलको, तैँले छुन नपाउने तैँले छुन नपाउने। यो विभाजित चिरै चिरा परेको देशलाई एक किसिमको जागरण जरैबाट हल्लाउनमा कम्युनिस्ट पार्टीहरूको भूमिका छ। ऊ बेलाका मनमोहन अधिकारीहरू, पुष्पलाल श्रेष्ठहरू, 48 सालमा बहुदल आउँदै गर्दाको मदन भण्डारीहरूको भूमिका छ। त्यसैले एमालेबाट जो साथीहरू यहाँ आउनु भएको छ, तपाईँहरूले पनि आफ्नो ऐतिहासिक विरासत राम्रै थियो, यो समाजलाई हल्लाएकै हो, एकदम दीन दुखी कमजोरहरूलाई सशक्त बनाउनको लागि, सामाजिक रूपान्तरण गर्नको लागि, जागरण ल्याउनको लागि नेपालका वामपन्थी दलहरूको ठुलो भूमिका छ। तर यसरी आज हामीले खुला रूपले स्वीकार गरेको योगदान दिने दलहरू आज बिग्रिएर हराएर अब 84मा त हामीले एक धक्का दियौँ भने यिनीहरू अस्तित्वकै सङ्कटमा पुग्ने बिन्दुमा पुगेका छन्, किनकि यिनीहरूले बाटो बिराए, आफ्नो त्यो गौरवशाली ऐतिहासिक विरासतलाई छोडे, राजनीतिलाई कमाउ धन्दा बनाउन थाले। राजनीतिमा जाने, यता टुप्पी कसेर लोकसेवा पास गरेर 30 वर्षमा कमाउन नसक्ने धन 3 महिनामा चाहिँ मन्त्री बनेर कमाउनेतिर लागे। र यो तपाईहरूले वडा, पालिका, जिल्ला, प्रदेश हुँदै माथिसम्म देख्नु भएको छ। र अलिअलि सोझा साझा खासै हाक्का हाक्की भ्रष्टाचार नगर्नेहरू चाहिँ पङ्गु भएर निस्के, केही कामै नगर्ने। यसो भन्दा अन्यथा नलाग्ला, यही क्षेत्रबाट पटक पटक प्रतिनिधित्व गरेर जानुभएका शशाङ्क कोइराला व्यक्तिगत रूपमा प्रिय हुनुहुन्छ, म पनि चिन्छु उहाँलाई। संसदमा 4 चोटि जित्नुभएछ। अब म त्यहाँ गएको 2 वर्ष भएको छैन, 200 चोटि बोलियो होला। शशाङ्क कोइरालाको त बोली फुटेकै सुन्न पाएको छैन त्यहाँ। 4 चोटि जितेर जानुभयो यहाँबाट, होइन? त्यसैले तर व्यक्तिगत रूपमा उहाँ असल मान्छे हो, विश्वेश्वर प्रसाद कोइराला, उहाँको बाउको त मैले त्यत्रो तारिफ पनि गरेँ, होइन? त्यसैले धेरै गाली गलौज गरेर धारायात लाएर गर्न नि पर्दैन, हामीले राम्रो काम गरिदिए पुग्छ। र अघि मैले भने नि, एउटा मेसो ल्याउँदै थिएँ नि मैले, राजनीतिक स्वतन्त्रतामा काङ्ग्रेसको भूमिका, सामाजिक जागरण र रूपान्तरण सशक्तिकरणमा वामपन्थीहरूको भूमिका, के चाहिँ बाँकी रह्यो त भने आर्थिक क्रान्ति बाँकी रह्यो। अब आर्थिक क्रान्ति राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यो चाहिँ हाम्रो आज एसिया भन्ने देशमा झन्डै झन्डै 36वटा त देश म आफै पनि हेर्थेँ एसिया प्रशान्त क्षेत्रमा सबभन्दा गरिब राष्ट्र अफगानिस्तानपछि हामी नेपाल। अब त्यो अफगानिस्तानसँग के दाँच्नु, बिचरा युद्ध लड्या छ, कहिले तालिबान भनेको छ, कहिले सोभियत युनियन भनेको छ, कहिले पाकिस्तानको हस्तक्षेप भनेको छ, कहिले इरानको दबदबा भनेको छ, सधैँ युद्धका युद्ध रहेको देशसँग अब के दाँच्ने? अफगानिस्तानलाई अपवाद मान्ने हो भने नेपाल सबभन्दा गरिब मुलुक। अब यो भन्दै गर्दा 48 सालदेखि अहिलेसम्म केही पनि भएको छैन भन्ने होइन। यत्तिका ठाउँहरू हात हातमा मोबाइल बोक्नु भएको छ, लुगा राम्रै लगाइया छ, मिठाई खाइया छ, चट्ट गाडी चढेर भरतपुरबाट अथवा भैरवबाट प्लेन चढेर काठमाडौँतिर गइएकै छ। अनि गुनासो के हो त? यो रासोपाले गर्न खोजेको चाहिँ क्या हो भन्दाखेरि हाम्रो भनाइ के हो भने आजको नेपाल 30 वर्ष अगाडिको नेपालसँग दाँच्दा प्रगति भएको छ, तर राम्रा शासकहरू भइदिएको भए, दूरगामी सोच भएका असल नेतृत्व, भिजनरी नेतृत्व भइदिएको भए अहिलेभन्दा हामी धेरै अगाडि जान सक्थ्यौँ। अनि यो मैले के दाबीका साथ भने त भन्दा 30 वर्ष अगाडि हामी जस्तै जस्तै थियो बङ्गलादेश, हामी जस्तै जस्तै थियो भियतनाम, हामी जस्तै जस्तै थियो भुटान। आज भुटान हामीभन्दा 3 गुणा धनी, त्यो फुच्चे भुटान, सानो भुटान। भियतनाम हामीभन्दा 4 गुणा धनी, बङ्गलादेश हामीभन्दा 2 गुणा धनी। हामी चाहिँ हेरेको हेरै, कता जान लागेको हो, हेरेको हेरै भन्ने गीत छ नि अहिले, हेरेको हेरै भयो। कारण कुशासनले गर्दा। र अस्ति मैले संसदमा बोलेको छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहिलेकाहीँ नेताहरूले के सोचेका रहेछन्, हामीलाई के सन्देश दिन खोजेका छन् भनेर चासो हुन्छ नि। एकचोटि यसो फेसबुक हात हातमा फोन बोक्नु भएको छ, फेसबुक हान्नु होला स्वर्णिम वाग्ले भनेर हेर्नुभयो भने त्यो अस्ति भर्खर 2-3 दिन अगाडि मैले संसदमा बोलेको छु हाम्रो पार्टीका तर्फबाट अहिलेको नीति तथा कार्यक्रम। र मैले एउटा महत्त्वपूर्ण कुरा अलि पछि पुछार पुछारतिर आयो, धेरैले बुझेनन् पनि, अलि हतार हतार पनि भयो समय, त्यहाँ फेरि ठ्याक्कै माइक काटिदिन्छन्। के भने मैले भने यदि त्यो 48-50 साल जत्तिकै आर्थिक रफ्तार हामीले बढाउन पाएको भए आज हामी 120 130 अर्ब डलरको अर्थतन्त्र हुन्थ्यौँ, त्यो सुशासन कायम गरेको भए। आज हामी 45 अर्ब डलरको अर्थतन्त्र छ। सोझो हिसाबले अलि सरल बनाउने हो भने आज हामी 100 पुग्न सक्थ्यौँ राम्रा नेताहरू भएको भए। खराब नेताहरू भएको हुनाले आज हामी 45मा अड्केका छौँ। 100मा 100 नम्बर ल्याए त राम्रो मानिन्छ नि, 100मा 45 त राम्रो भएन, झन्डै झन्डै बल्ल बल्ल पास भयो। त्यो 55 जुन हरायो नि, कता गायब भयो नि, त्यो कुशासनको मूल्य हो भनेर मैले अस्ति बताउन खोजेको थिएँ। र अर्थमन्त्रीसँग नै भेट भयो मेरो अस्ति, अनि उहाँलाई पनि त्यही भने, तपाईँ यो 45 अर्ब डलरको अर्थतन्त्रभित्रबाट एउटा 14-15 अरब डलरको यो डलर डलर भने चाहिँ अरूसँग दाँच्न मिल्यो क्या, रुपियाँ भनेपछि दाम त मिलेन नि। डलर भनेपछि चाहिँ अर्जेन्टिनासँग तुलना गरे नि भयो, इन्डोनेसियासँग तुलना गर्ने नि भयो, चीन भारत अमेरिकासँग तुलना गरे नि भयो, एउटै अङ्क इकाइ भयो नि। आज 100 अर्ब डलरको अर्थतन्त्र भए हामी 35-36 खर्ब रुपियाँको बजेट ल्याउन सक्थ्यौँ। अहिले बिचरा अर्थमन्त्री दुःख गरिरहेछन्, अङ्क यता केलाउँछन्, यताबाट जोड्ने हो कि खर्च धेरै छ, आम्दानी छैन, त्यही 18 खर्ब जतिमा खुम्चिया छ। 18-19, अब जेठ 15मा बजेट ल्याउँदा मेरो अनुमान तन्काएर पछि सुकाउने गरेर अहिले चाहिँ फुकाएर सुन्नाएर 19-20 खर्बको बजेट लिएर आउलान्, किनकि अर्थतन्त्र नै 60 खर्ब जतिको छ। तर आज 120 खर्बको नेपाली रुपियाँ बराबरको बजेट भइदिए भए 38-40 खर्बको त बजेट ल्याउन सकिन्थ्यो नि, अनि धेरै बजेट भए भए लगानी गर्न मिल्थ्यो। अहिले सानो रोटीमा जुन लुछाचुँडी भइराखेको छ नि, त्यो गर्न पर्दैन थियो। त्यसैले यो कुशासनले, यी डाँका फटाहरूले आफ्नो पैसा कमाए, पैसा लुकाए, अहिले त्यो कमाएको लुकाएको पैसा जोगाउनको लागि जम्मै कब्जा गर्दै हिँडेका छन्। प्रहरीमा उनकै मान्छे चाहिने, अख्तियारमा उनकै मान्छे चाहिने, कर्मचारीमा आफ्नै मान्छेलाई पदोन्नति गर्नुपर्ने र अदालतलाई पनि थर्काई थर्काई तर्साई तर्साई दलकै छाया मुनि राख्नु परेको छ। किन? लुटिहाले भोलि सत्ताबाट छोडिएको दिन जेल जान पर्छ। त्यसैले बाँचुन्जेल राजनीति गर्न पर्ने यिनीहरूलाई बाध्यता आइलागेको पनि त्यसैको लागि हो। हाम्रो पार्टी त सफाचट, पैसा कमाउन जाने होइन, राम्रो काम गरिएछ भने नाम फैलिन्छ, कीर्ति फैलिन्छ। म त बारम्बार भन्ने गरेको छु, दुईचोटि तिनचोटि भन्दा म त राजनीतिमै हुन्न। तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले शानदारसित जिताएर पठाइदिनु भयो। अब अर्कोचोटि एकचोटि पक्कै लड्छु, त्यसपछि हेरौँला। त्यसपछि त विश्वविद्यालय, दुनियाँका विश्वविद्यालयहरूमा पढाएर यत्रो 60-65 वर्षको जीवनमा आफ्ना अनुभवहरू, आफ्ना ज्ञानहरू, यत्र 70-80 देश पुग्यो, घुमियो, यो अनुभवहरू नयाँ पुस्तालाई बाँड्ने, पार्टीभित्रै पनि राजन गौतम जस्ताका पुस्तालाई हस्तान्तरण गर्ने, उनीहरूलाई तयार गरेर पार्टीलाई एउटा उचाइमा पुर्याएर उहाँहरूको पुस्तालाई हस्तान्तरण गरिदिने र ट्याक्क सेटिङ भइसकेको छ हाम्रो पार्टी कुन मानेमा राम्रो किसिमले। रवि लामिछाने संस्थापक अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, डिपी अर्यालजी, म, हामी ठ्याक्कै एउटै सालका रहेछौँ, लगभग 1-2 वर्ष फरक, 50को हाराहारीमा हामी पुग्यौँ। अब 40 वर्ष नागेका अहिलेका होनहार सांसदहरू सुमना श्रेष्ठ, सोभिता त अलि कान्छी नै भइन्, सन्तोष परियार, विराज भक्त, मनिष झा, शिशिर खनाल, गणेश पराजुली, हरि ढकाल, शिव नेपाली, सबै 40को हाराहारीमा। 30को हाराहारीमा डाक्टर तोसीमा कार्की लगायतको पुस्ता रेडी। सोभिता त अझ कान्छी, 30 भन्दा मुनि। सोभिता, निशा, विनिताहरू त 30 भन्दा पनि मुनि। भनेपछि 50को एउटा ग्रुप, 40 कटेको एउटा ग्रुप, 30 कटेको एउटा ग्रुप, 25 कटेको अर्को ग्रुप रेडी छ। अब के चाहियो भने तपाईँहरू चाहियो, भोट खसाल्दिन पर्यो। अब 5 महिना रविजीले पार्टी खोलेर यसो दौडिनु भएको थियो, देशमा सबै भ्याइ नभ्याइ थियो। यही नवलपुरमा 2-3वटा अरू कार्यक्रम गरिदिनु भयो भए राजन गौतमले जित्दिनुहुन्थ्यो, शशाङ्कलाई ढालिदिनुहुन्थ्यो, तर भ्याउनु भएन बिचरा। कहिले नुवाकोट आइज भनेका छन्, कहिले दाङ पुग भनेका छन्, काठमाडौँमा 15वटा सिट छ यहाँ त आइदिनु पर्यो दाइ भनेका छन्, झापा मोरङ सुनसरीमा अब अर्को 15 सिट छ त्यहाँ आइदिनु पर्यो भनेका छन्। उहाँले भ्याउनु भएन बिचरा, समय नै पुगेन। तर 12 लाख मत समानुपातिक चान्चुन आयो। 50 वर्ष राजनीति गरेको माओवादी पार्टीको पनि 12 लाख। भनेपछि जनताले के चाहिरहेछ भन्ने त घन्टी त बज्यो नि त। अब यो 12 लाखलाई हामी 36 लाख पुर्याउँ। काङ्ग्रेस र एमालेको यत्रो हाउगुजी छ, सबैतिर छाएको जस्तो लाग्छ, धेरै होइन, 180 लाख मतदाता हो हाम्रो देशको, भोट खसाउन पाउने 1 करोड 80 लाख, अर्थात् 180 लाख। 180 यत्रो भयो भने काङ्ग्रेसले पाएको 27, यति हो, 27 लाख हो। एमाले पाएको 28 लाख, यत्रो यत्रो हो। त्यत्रो बाँकी 130 लाख कसले? अब हामीले लडाइँ गर्नु पर्यो नि। र त्यो काङ्ग्रेस एमालेलाई पहिला दिनुभएको 27 लाख 28 लाख खन्याउनेहरू पनि त्यो त घट्नेवाला छ। आज कोही 17 वर्षको युवा युवती, 18 वर्षको युवा युवती, 19 वर्षको युवा युवती, 20 वर्षको युवा युवतीले काङ्ग्रेस पार्टीभित्र लाइन लाएर सदस्यता लिम भनेर कुर्या देख्नु भएको छ? छैन नि। अहिले उनीहरूलाई राजनीतिप्रति नै मोहभङ्ग भएको छ। यदि राजनीतिमा चासो छ भने घन्टी पार्टी मात्रै हो।
त्यसैले यिनीहरूको 27 लाख 28 लाखहरू घट्नेवाला छ, रासोपाको 12 लाख दोब्बर तेब्बर हुनेवाला छ र यसबाट हामीले समानुपातिक मत मार्फत 40 थान सांसद त हामीले समानुपातिकबाटै जित्छौँ र अर्को 50-60 जना काबिल उम्मेदवारहरू हामीले खडा गऱ्यौँ भने मजाले जिताउन सक्छौँ। हामी पहिलो पार्टी बन्ने लक्ष्यका साथ जान्छौँ, तर 84मा हामी बिना सरकार बन्दैन। त्यसैले अनि यो किन महत्त्वपूर्ण भयो त? सत्तामा जानलाई मात्र हो त परिवर्तनको लागि हैन। राजनीतिक स्वतन्त्रता त छँदैछ, सामाजिक जागरण समावेशिताको एजेन्डालाई पनि हामी अगाडि लान्छौँ नै, तर अब आर्थिक सुधारहरू गर्नु पर्यो र अहिलेको यो बिचौलिया राज, यो भ्रष्ट प्रणालीलाई हामी बढार्नै पर्छ। गरी खान पाऊँ भन्ने इमान्दारीका साथ इलम गरेर पेसा गरेर दुई छाक नेपालमै गर्छु भन्नेहरूलाई चाहिँ सजिलो वातावरण बनाउनको लागि, लगानीको माहौललाई द्रुत रूपमा अगाडि बढाउनको लागि, यो भ्रष्टाचारले गाँज्या छ नि अहिले चोक चोकमा, अड्डा अड्डामा, फाइल फाइलमा, त्यसलाई हामीले चाहिँ बढार्नै पर्छ र त्यसको लागि नयाँ सिराबाटै गर्नुपर्ने भयो। यी पुराना त जम्मै लडीबुडी खेलेर बिग्रिसकेका छ। त्यसैले चाहिएको हो नयाँ सुरुवात र रवि लामिछानेले आँट गरेर यो मैदान, यो प्लेटफर्म खडा गरिदिनु भयो ताकि हामी जस्ता मान्छेहरू पनि त्यहाँ जान सक्यौँ। नत्र त्यही पुरानै पार्टीमा पिल्सिएर वरिपरि हेरे मन पर्दैन थियो, जम्मै लुटेर बसेका छन् भ्रष्टहरू, आफूलाई जोगाउने बाहेक देशको चिन्तै छैन, तर विकल्प थिएन। तर उहाँले आँट गरिदिनु भयो, रासोपा खडा गर्नुभयो र तपाईँ हामी यसमा जोडिन पायौँ र हाम्रै जीवनकालमा केही गर्छौँ भनेर लागेका छौँ। अब साँच्चीकै हामी चाहिँ अगाडि बढ्नुपर्नेछ। फागुनको 7 गते, 8 गते, 9 गते यहीँ पारी चितवनमा हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यसले तपाईँहरूबाटै यसरी वडा अधिवेशन हुँदै, पालिका अधिवेशन हुँदै, जिल्ला अधिवेशन हुँदै, प्रदेश अधिवेशन हुँदै राष्ट्रिय अधिवेशन हुन्छ। यसले केन्द्रीय नेतृत्व पनि चयन गर्छ। हामीले आशा गरेका छौँ रवि लामिछानेजीलाई अहिले जुन कानुनी झमेलामा घेरेर अल्झाइरहेका छन् त्योबाट उहाँले चाँडै नै उन्मुक्ति पाउनुहुनेछ, हामीले आशा गरौँ। सर्वोच्चमा अहिले मुद्दा विचाराधीन छ, 1-2 हप्तामै एउटा निर्णय पनि आउन सक्छ। मुद्दा लड्न त बाँकी नै छ, उहाँमाथि जे जे लगाइयो पापाचोडा जिल्लामा, तर मुद्दा लड्न पनि, लड्नुभन्दा अगाडि पनि जेलमा बस्नु पर्दैन भनेर हामीले दलिल पेश गरेका छौँ र उहाँले पनि त्यसको उजुरी अथवा पुनरावेदन चाहिँ सर्वोच्चमा दिनुभएको छ। त्यसमाथिको फैसला आयो र उहाँ जेलबाट बाहिर आएर तपाईँ हामीसँगै अन्तर्क्रिया गरेर अलिअलि हिँडडुल गर्नुभयो भने त्यसले छुट्टै उत्साह ऊर्जा चाहिँ अगाडि लाने नै छ। यदि उहाँलाई षड्यन्त्र गरेर जेलभित्रै राखियो भने पनि उहाँप्रति जुन अहिले गाउँ टोलमा सहानुभूति आएको छ त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप मजबुत गराउनेछ। त्यस मानेमा यिनीहरूले गर्न खोजेको कुरा चाहिँ असफल भइसक्यो। यिनीहरूले सोचेका थिए रासोपा भनेको रवि लामिछाने हो, रवि लामिछानेलाई पन्छाउन सकियो भने यो पार्टी, यो मुभमेन्ट, यो अभियान सेलाउँछ। तर के यिनीहरूले बिर्से भने आज रवि लामिछानेको पार्टीमा एक्लो रवि होइन, 100वटा रवि जन्मिसके, निस्किसके र तपाईँ हामी सबै देवचुलीका रविहरू, नवलपुरका रविहरू, गण्डकी प्रदेशका रविहरू, हामी सबै मिलेर यो पार्टीलाई उहाँले जे मकसदका लागि यो पार्टी खडा गर्नुभएको हो त्यसलाई न्याय हुने गरेर अब हाम्रो अभियान अगाडि बढाउनु पर्नेछ। र आज मलाई एउटा अघि राजनजीले भन्दै हुनुहुन्थ्यो, पहिला एउटा नगरपालिकामै यतिको मान्छे भेला गराउन गाह्रो हुन्थ्यो, आज वडा तहमा खुलेर यत्रो सङ्ख्यामा आइदिनु भएको छ। विदेशमा त्यत्तिकै उत्साह छ, हामीलाई भ्याइ नभ्याइ छ। अघि मैले ठट्टा पनि गरेँ, बेलायत जस्तो ठाउँमा 3 दिनलाई भए नि आइदिनुहोस् भन्नुभयो साथीहरूले, तपाईँ आइदिनुहोस्, हामीले यहाँ यत्रो सयौँ मान्छेहरूलाई जोडेका छौँ र उनीहरूले पछि सक्छन् 84मा घरै फर्केर भोट हाल्नेवाला छन्। यदि सकेनन्, आफू प्रत्यक्ष रूपले फर्कन सकेनन् भने पनि घर घरमा, टोल टोलमा, वडा वडामा, आफ्नो पालिकामा इष्टमित्रहरूलाई फोन गरी गरी